नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। विभिन्न विषयमा केन्द्रित हुँदै हामीले नियमित रूपमा यस कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज एउटा विषय हामीले समेट्दैछौँ नेपाल जेसिसको विषयमा र नेपाल जेसिसले समाज र राष्ट्रलाई कस्तो योगदान दिइरहेको छ त, युवा वर्ग किन यो लक्षित भइरहेको छ त, यी आदि विषयमा हामी कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व, नेपाल जेसिस एरिया सीका उहाँ एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हुनुहुन्छ अमिस ढकालज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम।
र अहिले व्यस्तता पनि निकै बढिरहेको हामीले देखिरहेका छौँ। जेसिसका क्रियाकलापहरू हरेक महिना जस्तै नै विभिन्न स्थानमा भइरहँदाखेरि यहाँको व्यस्तता निकै बढेको कुरा यसो हामी महसुस गर्न सक्छौँ। के छ?
वेल, अब व्यस्तताको कुरा गर्दै गर्दाखेरि हजुरको रिसेन्टली नेपाल जेसिस वर्ष 2019मा जुन नयाँ नेतृत्व लिइसकेको टिमले भर्खरै मात्रै ओभरअल नेपालभरिका 150वटा शाखाहरू जुन रहेका छन्, उक्त शाखाहरूलाई एउटा ट्रेनिङको माध्यममा हाम्रो जस्तो नेपाल जेसिसको अन्तर्गत लोम लिडर्स एकाडेमी ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ उपलब्ध गराइसकेको छ। र रिसेन्टली अब अपकमिङ प्रोग्राममा अब एरिया सीलाई म as a assign executive vice president area सीमा अब एरिया सी कन्फरेन्स यही वैशाखको 27 र 28 हुन गइरहेको छ र त्यसै प्रोग्राममा कति बढी नै म इङ्गेज भएको आफूलाई महसुस भइरहेछ।
यो योगदान सँगसँगै जिम्मेवारी पनि थपिरहेको छ यहाँको।
हजुर।
र हामीले सरसर्ती हेर्दाखेरि यहाँले, हामीले र यसमा आबद्ध भएकाहरूले नेपाल जेसिस भनेको के हो भनेर यो जनरली बुझिसक्नु भएको छ, हामी बुझ्छौँ। तर जो सर्वसाधारण हुनुहुन्छ, नयाँ पिँढी त अब विकास हुँदैछ नि त, उहाँहरूलाई चाहिँ नेपाल जेसिसको बारेमा केही बताउनु पर्दा यहाँले के भन्नुहुन्छ?
वेल, जेसिस भनेको तपाईँको कस्तो भने, जेसिस हामीले जेसिसलाई डिस्क्राइब गर्दा चाहिँ जेसिआईमा डिस्क्राइब गर्छ, जस्तो जुनियर च्याम्बर इन्टरनेसनल। त्यो चाहिँ भनेको के भने विश्वभरि रहेको 120वटाभन्दा बढी देशमा रहेको छ यो संस्था र उक्त संस्थाले 18देखि 40 वर्षका युवाहरूलाई गोलबद्ध बनाएर एउटा टिम बनाएर उसको नेतृत्व र व्यक्तित्व विकास सँगसँगै त्यसलाई ट्रेनिङ एकाडेमीको रूपमा लगेर हामीले विभिन्न उहाँलाई त्यो युवाहरूलाई जुन अब 18 वर्षका युवाहरू हुन्छ, र युवाहरू हुन्छ, उहाँहरू भोलिको दिनमा गलत बाटोमा जान सक्नुहुन्छ र उहाँहरूको एउटा स्कुलिङ गलत हुन्छ कि भनेर उहाँलाई संरक्षकको रूपमा लिएर हामीहरूले उहाँलाई ट्रेनिङको माध्यमबाट उनीहरूको व्यक्तित्व विकास गर्ने परियोजना सँगसँगै यो जेसिसको स्थापना भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अब यो 18देखि 40 वर्षभित्रका युवावर्गहरूलाई विशेष लक्षित यो भनौँ न नेपाल जेसिस यसरी अगाडि बढिरहेको छ। अब अहिले के चाहिँ कुराहरू सुनिन्छ भन्दाखेरि 60 वर्षसम्मको मान्छेहरूलाई पनि यङ भनिन्छ अरे, क्रिएटिभ हुन्छ अरे 60 वर्षसम्म पनि भन्ने कुराहरू छ कि। अब जेसिसले 40 वर्षसम्मको एज क्राइटेरिया तोक्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ आफूलाई के लाग्छ यहाँलाई चाहिँ पर्सनल्ली?
नै, मलाई त्यस्तो खासै कस्तो छ नि, हाम्रो जेसिसको जब स्थापना भयो, जेसिस स्थापना हाम्रो विधानमै उल्लेख गरेको कुरा चाहिँ एज लिमिट 18 टु 40 भनेर गरेको छ। किनभने यदि हामी कोही पनि व्यक्तिलाई एउटै संस्थामा वा एउटै अर्गनाइजेसनमा राखिराख्दाखेरि पनि उसको भोलिको दिन उसलाई अपग्रेड गर्ने अवसर कहाँ दिने त? जस्तो हाम्रो योजना चाहिँ के भने त्यो व्यक्तिलाई 18मा प्रवेश गरेको व्यक्तिलाई विदिन 40 मात्रै नभएर 30, बिफोर 30 नै उसको एउटा व्यक्तित्व विकास गरेर उसलाई समाजमा, राष्ट्रियमा, राष्ट्रिय नेतृत्वको लागि ह्यान्डओभर गर्ने परियोजना बनाएको हुनाले मलाई लाग्छ 18 टु 40 नै हाम्रो लागि इनफ छ जस्तो लाग्छ। र ऊ आफ्टर 40 ऊ देशको विकासको लागि, समृद्ध देश बनाउनको निमित्त वा कुनै पनि पोलिटिकल इन्फ्लुएन्सको लागि ऊ त्यसमा सरिक रहोस् भनेर हाम्रो उद्देश्य रहेको।
भन्नाले चाहिँ यो बुझ्यौँ हामी, 18देखि 40 वर्षभित्रका युवाहरूलाई मोर हामीले चाहिँ ट्रेन गर्न सक्यौँ भने त्यसपछिको एजमा त्यसको इफेक्ट, सकारात्मक इफेक्ट चाहिँ हामीले राष्ट्रलाई गर्न सकौँ भन्ने कुरा नै रह्यो।
हजुर, हजुर।
अब अहिले एज अ होल नेपालभरि यहाँ एरिया सीलाई हेरिरहनु भएको छ भने अरू पनि छन्, विभिन्न ABCD गरेर धेरै विभाजनहरू भएका छन्। नेपाल जेसिसले आफ्नो क्राइटेरिया क्षेत्र विभाजन गरेको छ। यो किन आवश्यक छ?
यो आवश्यक किन छ भने हाम्रो जस्तो तपाईँको नेपाल जेसिसको जुन नेसनल टिम छ, सो टिमको तपाईँको टिम 21 जनाको टिम यसमा रहेको हुन्छ। त्यसमा त्यो टिममा राष्ट्रिय अध्यक्षले ओभरअल एउटा राष्ट्रिय नेतृत्व गरिराख्नु भएको छ भने उहाँको एज अ गाइडेन्स रूपमा आइपिएनपी जस्तो हजुरको निवर्तमान राष्ट्रिय अध्यक्ष भनिन्छ, उहाँ एज अ सल्लाहकारको रूपमा अध्यक्षको रहनुहुन्छ भने उहाँभन्दा मुनि हामी जस्तो एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जुन छौँ, हाम्रो देशमा चारवटा विभाजन किन आवश्यकता छ भने एउटै व्यक्तिले ओभर सबै हेर्न नसकेर एउटा टिम फर्म गरेका छौँ। राष्ट्रिय अध्यक्ष, राष्ट्रिय लिएर हजुरको हामी चारजना राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र हामीसँगै विङ्समा रहेको 12 जना उपाध्यक्ष जुन हुनुहुन्छ, उहाँहरूलाई तिनजनालाई एउटा कार्यकारिणी उपाध्यक्ष दिएर रिजन छुट्याएर हजुरको जस्तो रिजन कसरी छुट्याएको छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरूले हाम्रो जुन परिवेश छ, परिवेशको आधारमा हामीले रिजन छुट्याएको छौँ होइन। उक्त रिजनमा जस्तो एरिया ए भनिन्छ, एरिया बी भनिन्छ, एरिया सी भनिन्छ अनि एरिया डी भनिन्छ। जस्तो एरिया एमा हजुरको पूर्व मेचीदेखि बाहुनडाङ्गीबाट सुरु हुँदै हजुरको मलङ्गवासम्म आएर त्यो एरिया इन्ड हुन्छ। एरिया बी हजुरको फेरि गैँडा हजुरको चपुरदेखि चन्द्रनिगाहपुरदेखि सुरु भएर आएर हजुरको नारायणघाटसम्म इन्ड हुन्छ। एरिया सी जुन यो काठमाडौँ भयो, काठमाडौँ भ्याली मात्रै नभएर काठमाडौँ भ्याली रहेका वरिपरिका जुन बजारहरू छन्, जस्तो रामेछाप भयो, नुवाकोट भयो, धादिङ भयो, उता समेटेर एरिया सी हामीले बनाएका छौँ। र एरिया डीमा गैँडाकोटदेखि लिएर महेन्द्रनगरसम्मको एउटा एरिया हामीले छुट्यायौँ। र यो किन आवश्यकता पनि छ भने नेपालभरिमा 150वटा शाखाहरू छन्। उक्त शाखाको निरीक्षणको निमित्त यो टिम एउटा फर्म गरेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, यहाँले यो जुन आफ्नो कार्यविभाजनको कुराहरू, कार्यक्षेत्रको कुराहरू रह्यो, एरिया सीलाई यहाँले हेर्दै हुनुहुन्छ अहिले 2019को होइन, एउटा नेतृत्वले यहाँलाई एउटा जिम्मेवारी दिएको छ। अब यसमा चाहिँ मुख्य टार्गेट क्षेत्र, विषय कुन चाहिँ छन्? युवा वर्गलाई लक्षित गरेर विभिन्न ट्रेनिङदेखि लिएर अरू वर्कसपहरू, धेरै खाले कार्यक्रमहरू यहाँले गर्दै हुनुहुन्छ। मुख्य चाहिँ विषय कुनमा चाहिँ यहाँले बढी फोकस गर्नुहुन्छ?
जस्तो हाम्रो मेन भनेको चाहिँ जेसिसको हामी ट्रेनिङ एकाडेमी, ट्रेनिङ स्टुडियो भन्न खोज्छौँ। हामी ट्रेनिङको माध्यमबाटै एउटा युवाको व्यक्तित्व विकास र उसलाई निखार्ने कसरी सकिन्छ, आवश्यक युवालाई कसरी ग्रुम गर्न सकिन्छ, त्यो हामी फर्स्ट हामी मेन फोकस ट्रेनिङमा। तर कस्तो छ भने हामी जेसिसकोहरूको हाम्रो जेसिसमा चारवटा सेक्टर हामीले विभाजन गरेको छौँ। चारवटा सेक्टर के छ भने इन्डिभिजुअल, व्यक्तित्व, त्यसो बिजनेस व्यवसाय, कम्युनिटी समाज, त्यसै अन्तर्राष्ट्रिय इन्टरनेसनल भनेर हामीले एउटा यसको नि सेक्टर छुट्याएका छौँ। र हामी जस्तो म अहिले एज अ एरिया सीकोमा काम गरिरहेको छु, म अब इन्डिभिजुअल सेक्टर इभिपी हो। जस्तो हाम्रो जुन जेसिसको भाषामा बोल्दाखेरि म नेपाल जेसिसको एरिया सीको असाइन एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट सँगसँगै म इन्डिभिजुअल सेक्टरको एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट पनि हो। र यो भन्नाले के हो भने, इन्डिभिजुअल सेक्टर भन्नाले के भने यस मेरो भागमा चाहिँ ट्रेनिङहरू पाटो पर्दछ। जस्तै म सँगसँगै मेरो कोलिग्सहरू जुन अरू तिनजना हुनुहुन्छ, उहाँहरू कम्युनिटी, एकजना कम्युनिटी हेर्नुहुन्छ भने, एकजना बिजनेस हेर्नुहुन्छ भने, एकजना इन्टरनेसनल हेर्नुहुन्छ। उहाँहरूको आफ्नो कार्य योजनाहरू छ, उहाँहरूको प्लानहरू छ। उहाँहरूले कम्युनिटी बेसको इबिपीले कम्युनिटी बेसको प्रोग्रामहरू समाजलाई कसरी परिवर्तन गर्ने, सकारात्मक समाजको कसरी समृद्धि, समाजलाई कसरी विकास गर्ने भन्ने कुरा उहाँको एउटा प्लानिङमा पर्छ भने इन्टर सेक्टरको जस्तो जेसिसमा अघि पनि मैले यहाँलाई भनिरहेको थिएँ, जेसिस तपाईँको 120वटा कन्ट्रीमा छन्, 120वटा देशमा यस्तै नेपाल जेसिस जस्तै अरू देशमा पनि छन्। उहाँको कसरी बन्धुत्व भावना जस्तै हामीले कसरी बन्डिङ गर्ने त, नेपाल जेसिसलाई अरू जेसिससँग कसरी कोलाबरेट गर्ने त, प्लानिङ कसरी गर्ने त, यस्तो हरेक आफ्नो सेक्टरमा आफ्नो आफ्नो टाइप्सले हामीले काम गरिरहेको छौँ। र एउटा प्लान एन्ड एक्सन एउटा नेपाल जेसिसको रहेको हुन्छ, एउटा विधान रहेको हुन्छ, उक्त विधान र उक्त प्लान एन्ड एक्सन रहेर हामी काम गर्ने गर्दछौँ।
व्यक्तिको होइन, विधानको शासन रहनुपर्छ।
हजुर।
त्यो हिसाबबाट नेपाल जेसिसले अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यहाँको एउटा रुल्स अनुसार नेपालमा पनि त्यो फ्लो भइरहेछ होइन। अब यसमा के देखिन्छ भन्दाखेरि यो अलिकति क्रिटिक्सको शब्दमा भन्नुपर्दा होइन, अलिकति यसलाई चाहिँ आलोचनात्मक रूपमा भन्नुपर्दा चाहिँ नेपाल जेसिस लगायत अन्य जति पनि छन् अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू आफ्नो ब्रान्चसहित काम गरिरहेका छन् अन्य देशमा जस्तै हाम्रो देशमा पनि। र धनीहरूको संस्था, त्यहाँ चाहिँ व्यापारीहरूको संस्था, व्यापारलाई प्रमोट गर्ने संस्था, जहाँ चाहिँ एउटा सामान्य व्यक्ति चाहिँ त्यति उसको इन्भल्भमेन्ट देखिँदैन, यो एकदम धनीहरूले मात्रै लिड गरे यसलाई भनेर त्यो किसिमको आरोप पनि लाग्ने गरेको छ है। यसमा चाहिँ यहाँ एज अ पर्सन अथवा भनौँ एउटा आधिकारिक नेपाल जेसिसको आधिकारिक एउटा व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ?
नै, मलाई I think त्यस्तो लाग्दैन, यो जेसिस वा कुनै पनि अर्गनाइजेसन धनीको संस्था हो जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने जस्तो हामी काठमाडौँ बस्ने हामी जुन उयो छौँ, काठमाडौँमा वेल प्लान इन्फ्रास्ट्रक्चर हामीले पाउने गर्दछौँ। तर हामीले यो भ्याली छोड्दै गर्दाखेरि हामी हजुरको डोटी डलेलधुरामा जाँदै गर्दाखेरि त्यहाँ पनि त जेसिस छ नि त। पक्कै पनि त्यहाँको मान्छे धनी छैनन् होला, मिन्स हुनुहुन्छ होला, तर जेसिसमा आबद्ध भएका युवाहरू जस्तो हामी 18 वर्षको युवा भन्छौँ, 18-40, त्यो युवा जब 20-22 वर्षको युवाको एउटा हामी नेपालको कन्टेक्स्ट हेर्दाखेरि उसलाई हेर्दाखेरि ऊ एउटा भर्खर कलेज पढेको एउटा युवा हो, उसँग उसको बाबा आमाले दिएको पैसा मात्रै रहेको हुन्छ, उसले कुनै पनि व्यवसायमा इङ्गेज हुँदैन, तर पनि ऊ जेसिसमा आबद्ध छ नि त। उसले आफूलाई ग्रुम गर्नको लागि इम्पोर्टेन्स सम्झेर ऊ जेसिसमा आबद्ध हुँदै गर्दाखेरि पक्कै पनि त्यो सम्पत्ति वा त्यो पैसा, त्यो पुँजी भन्ने कुरा त मलाई जहाँसम्म त्यो आउँछ जस्तो लाग्दैन। र यो एउटा हाम्रो नेपालको कन्टेक्स्ट, हाम्रो एउटा स्कुलिङको कन्टेक्स्टले गर्दाखेरि कतै कतै सुनिन्छ एउटा सङ्घ संस्था धनीको सङ्घ संस्था हो, गरी अलिकति अब असक्षमले गर्न पाउँदैन भन्ने छ, तर त्यो होइन जस्तो लाग्छ मलाई। किनकि त्यो हुने थियो भने आजको दिनमा नेपाल जेसिसमा मात्र नभएर अरू पनि सङ्घ संस्थामा यत्रा युवाहरू जो आफूले नखाई नखाई पनि अब श्रमदान पनि गरिराख्नु भएको छ, व्यक्तिगत दान पनि गरिराख्नु भएको छ। तपाईँको डिजास्टर नेपालमा गइराख्दाखेरि त्यही युवाहरू पुगेर त्यहाँनिर सहयोग पुर्याइराख्नु भएको छ भने पक्कै पनि त्यो युवामा केही छ र त उहाँहरूले गरिराख्नु भएको छ नि त। त्यो थिएनन्, पक्कै पनि उहाँले गर्न सफल हुन्न थियो होला। त्यसै कारणले हाम्रो जुन यो स्कुलिङ छ, जुन कल्चर छ, त्यो कल्चर पक्कै पनि केही परिवर्तन, चेन्ज गर्न भन्दिनँ म, परिवर्तन गर्न आवश्यकता छ। अब आवश्यकता तपाईँ हामीले नै गर्नुपर्छ जस्तो लाग्दछ।
हजुर, अब युवा वर्गले नै देशलाई चाहिँ हाँक्ने एउटा जिम्मेवारी उनीहरूको काँधमा छ भनेर हामी भनिरहन्छौँ। तर भनिरहँदाखेरि धेरै जस्तो युवाहरूको समय चाहिँ बाहिर श्रम गर्ने, खाडी मुलुकदेखि अन्य विभिन्न देशहरूमा चाहिँ उहाँहरू जान एउटा बाध्यकारी अवस्था नै भएको, सृजना भएको भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अब यसमा राजनीतिक कारणदेखि लिएर अरू धेरै कारणहरू छन्। अब यसमा यहाँलाई के लाग्छ, युवावर्गहरू त्यति धेरै ठुलो जमातमा चाहिँ नेपालमा केही राम्रो काम गरौँ, राष्ट्र र समाजको लागि केही उल्लेखनीय काम गर्ने समय चाहिँ उहाँहरू बाहिर बस्नुहुन्छ, त्यसमा चाहिँ यहाँलाई लागेको कुरा के छ सर?
एक्ज्याक्टली, हजुरले भनेको कुरा सही पनि हो, किनकि हाम्रो नेपालको कन्टेक्स्ट हेर्दाखेरि आज पनि तपाईँको टिआई जुन इन्टरनेसनल एयरपोर्टमा हजुरको डाटाहरू छ, हजुर छ भइरहेको हुन्छ। प्रत्येक दिन नेपालका युवाहरू मोर देन 2000, 2000 माथिका युवाहरू विदेश पलायन भइरहेछन् श्रमदान गर्नको लागि। त्यसलाई हाम्रो देशको विडम्बना भन्ने कि वा हाम्रो स्कुलिङ गलत हो भन्ने, त्योसम्म हामीले पुष्टि गर्न सकिन्छ। अब यो हजुरको ब्लेमै कस्ता हाम्रो जस्तो सबै कुरा अब पारिवारिक एउटा स्ट्रक्चर कुराहरू, फ्यामिली स्ट्रक्चर कुराहरू जोडिन्छ, त्यसमा हजुरको सोसाइटी स्ट्रक्चर कुराहरू जोडिन्छ, त्यसै सँगसँगै हाम्रो देशकै अब एउटा पोलिटिकल स्ट्रक्चर कुराहरू जोडिन्छ। यो हामी चाहिँ कस्तो छ भने एकले नगर्दा अर्कोलाई ब्लेमिङ गर्ने जुन हाम्रो एउटा स्कुलिङ गलत एउटा प्याटर्न छ, त्यो गलत जस्तो लाग्दछ। तर त्यो युवाहरूलाई साँच्चै नै आफ्नै देशलाई, देशमा गर्नको निमित्त प्रोत्साहन गर्ने भन्ने के कसरी गर्न सकिन्छ भन्दाखेरि यस्तै सङ्घ संस्था मार्फत। स्कुलमा त उसले पढ्छ, उसले नर्सरीदेखि क्लास 10सम्म वा उसको ग्रेजुएसनसम्म उसले डे टु डे रिडिङ प्याटर्नमा उसले प्र्याक्टिस गरेको हुन्छ। उसलाई व्यक्ति बुझाउन, उसलाई समाज बुझाउन, उसलाई राष्ट्र बुझाउन कसले गर्दछ भन्दा हाम्रो देश यस्तै सङ्घ संस्था हाम्रो जस्तो जेसिस अर्गनाइजेसनले गरेर उक्त व्यक्तिहरूलाई चाहिँ ग्रुम गर्ने काम हामी गर्दछौँ। र यदि हामी पनि त्यही योजनामा छौँ कि त्यही प्लानिङमा छौँ कि हाम्रो देशका युवाहरू भोलिका दिनमा वैदेशिक पलायन नभएर आफ्नै राष्ट्रमा केही गरोस् भन्ने चाहनाको साथ हाम्रो एउटा यो संस्थाको एउटा प्लानिङमा पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
अब यसमा अमित सर, जस्तो अब युवाहरूलाई टार्गेट गरेर कार्यक्रम गरिरहँदा एउटा चाहिँ उनीहरूलाई ग्रुम गर्ने नै भयो, होइन? त्यसपछि अरू नेपाल जेसिसले युवाहरूको लागि के के गर्छ?
जस्तो नेपाल जेसिसले युवाको लागि के काम गर्छ भने म यहाँलाई थोरै एउटा जेसिस स्ट्रक्चरमा बुझाउन चाहन्छु। जस्तो नेपाल जेसिसमा भित्र जस्तो राष्ट्रमा देश नेपाल भयो है, त्यसभित्रमा हजुरको 150वटा च्याप्टर छन्, जुन च्याप्टरहरू जस्तो मेचीदेखि पछि महाकालीसम्म छन्। यस्ता यस्ता ठाउँमा पनि छन् कि जुन ठाउँमा अझै पनि विभिन्न किसिमको क्रिटिक्सहरूको कुराहरू आइरहेको हुन्छ, जस्तो वुमेन इम्पावरमेन्टको कुराहरू आइरहेको हुन्छ, यो छुवाछुतको कुराहरू आइरहेको हुन्छ, गरिबीको कुराहरू आइरहेको हुन्छ, पोल्युसनको वातावरणको कुराहरू आइरहेको, धेरै कुराहरूमा आइरहेको हुन्छ। र फर इक्जाम्पल म के दिन चाहन्छु भने भ्यालीभित्र न त भ्याली बाहिर जस्तो हाम्रो देशमा अहिले पनि मैले भने डोटी, डडेलधुरा आजसम्म पनि जेसिस छ नि त, होइन? त्यस्तो ठाउँमा चाहिँ त्यहाँका युवाहरूलाई इङ्गेज गराएर उक्त सोसाइटीलाई, उक्त समाजमा, उक्त ठाउँमा के आवश्यकता छ त, त्यो आवश्यकता स्वरूप हामी काम गर्दछौँ। हाम्रो प्लानिङ हुन्छ, जस्तो हाम्रो देशको नेपाल देशको प्लान छ भने हामी हरेक शाखामा एउटा प्लान बनाउन लाउँछौँ, उहाँले प्लान बनाउनुहुन्छ। अनि त्यो प्लान सँगसँगै उक्त समाजमा आवश्यकता के छ, उक्त समाजमा रहेका युवाहरूमा आवश्यकता के छ त, उक्त आवश्यकता कुरालाई जोड्दै नेतृत्व ह्यान्डओभर गर्दै हामी प्लानिङ गर्दै र त्यो कुरालाई हामी कार्यान्वयन गर्नेछौँ। र पक्कै पनि यसको हाम्रो जुन डाटा इम्प्याक्टहरू छ, जस्तो हामीले काम गर्दाखेरि कस्तो गर्छौँ भने यो वर्ष पहिला पहिला हामी के गर्थ्यौँ, हामी मिलेनियम डेभलपमेन्ट गोल भनेर एउटा कार्ययोजना काम गर्थ्यौँ भने भर्खरै मात्र वर्ष 2015बाट युएनको जुन दिगो विकास लक्ष्य भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल भनिन्छ, उक्तमा रहेर 17वटा गोल छ दिगो विकास लक्ष्यको, जुन अझै पनि विश्वभर काम भइरहेछ र त्यसमा नेपालले पनि गरिरहेछ। र 17वटा दिगो विकास लक्ष्यलाई अङ्कित गर्दै हामीले चाहिँ 11वटा दिगो विकास लक्ष्यलाई काम गरिरहेका छौँ। त्यसमा हरेक किसिमको पर्छ, छुवाछुत पर्छ, पोल्युसन पर्छ, भेदभाव पर्छ, पानी पर्छ, वातावरण पर्छ, युवा पर्छ, सबै पर्छ। र उक्तलाई एउटा कोलाइड गरेर हामीले प्रोग्रामहरू बनाएर त्यो प्रोग्रामको लागि इम्प्लिमेन्टेसन दिइरहेको कुरालाई जानकारी गराउन चाहन्छु।
अब यो नेपाल जेसिसले गरेको कामहरूमा अब एउटा अन्तर्राष्ट्रिय निकाय त छ नि त, होइन, सबैलाई चाहिँ निरीक्षण गर्ने, हाम्रो नेपालको चाहिँ छवि कस्तो छ अन्तर्राष्ट्रिय स्तरमा?
नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो छ जस्तो लाग्छ, किनभने भर्खरै मात्रै हामीले एउटा अपरेसन होप भनेर एउटा हामीले तपाईँको सिन्धुपाल्चोकमा धादिङमा हामीले एउटा अपरेसन होप भनेर एउटा नयाँ त्यहाँको गाउँको लागि त्यो त्यहाँ पानी अभाव भएर हामीले त्यहाँ बोरिङको एउटा प्लानिङ गरेको थियौँ र उक्त त्यो बोरिङ प्लानिङ गर्दाखेरि भर्खरै मात्रै इन्टरनेसनल सेक्टरबाट हाम्रो जस्तो हाम्रो भिपीहरू आउनुभएको थियो, जस्तो जेसिआई भिपी भनिन्छ, जस्तो हामी नेपालमा जस्तै जेसिआई पनि उहाँहरूको एउटा उयो हुन्छ, टिम हुन्छ, उहाँहरू निरीक्षण गर्ने क्रममा उहाँहरू धेरै नै खुसी भएर जानुभएको छ। र नेपाललाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय जेसिसमा राम्रो छ जस्तो लाग्छ, किनकि हामी हरेक सम्मेलनहरू विभिन्न त्यसमा सम्मेलन भइरहेको हुन्छ, उक्त सम्मेलन हामी सहभागीका कुराहरू आइरहेको हुन्छ, उक्त सहभागीको कुराहरू नेपाल जेसिसको पर्फर्मेन्सको कुराहरू आउँदाखेरि नेपाल जेसिसलाई हेर्ने नजर र नेपाल जेसिसको जुन भौगोलिक स्ट्रक्चरले गर्दा पनि पक्कै पनि वैदेशिक र विदेशिक उसमा इन्टरनेसनल जेसिसले हेर्ने र नजर चाहिँ राम्रो छ जस्तो लाग्दछ मलाई।
अब यहाँहरूले जति पनि युवा लक्षित कार्यक्रमहरू गर्नुभएको छ नि, त्यो कतिको प्रभावकारी छ भनेर पनि यहाँले पछि त मूल्याङ्कन गर्नुहुन्छ नि, के छ त्यसमा चाहिँ रिजल्ट कस्तो आइरहेको रहेछ?
वेल, हामी कस्तो छ भने हामीले हरेक कुरा के गर्छौँ भने हामी जहिले पनि के भन्छौँ भने हामीले गरेको योजनाहरू, हामीले गरेको प्लानिङहरू र हामीले गरेको प्रोग्रामहरू जहिले पनि के इम्प्याक्ट बेस होस् भन्ने हामी चाहन्छौँ। हरेक प्रोग्रामको गरेर मात्रै भएन, त्यसको रिजल्ट हामीलाई चाहिन्छ। अनि हामीले के गर्छौँ भने हरेक वर्षको सुरुवातको दिनमा जस्तो हामीले जस्तो वर्ष 2019को नयाँ नेतृत्वले सुरुवात जनवरीबाट सुरु गर्छ भने डिसेम्बरमा उसले इन्ड गर्दै गर्दाखेरि र नेसनल कन्भेन्सन हुन्छ, जुन नेसनल महाधिवेशनहरू हुन्छ होइन, उक्त महाधिवेशनमा हरेक योजनाहरू शाखाले गरेको हरेक योजनाहरूको रिपोर्टिङहरू हामी गर्ने गर्दछौँ र उक्त रिपोर्टिङमा के पाइरहेछ भने पक्कै पनि हाम्रो इन्क्रिजिङ रेसमा हामीले पाइरहेको हाम्रो प्रोग्रामहरू गएको र हाम्रो प्रोग्रामहरूले गरेको इम्प्याक्टहरू इन्क्रिजिङ रेसमा गइरहेको हामीले भेटी महसुस गरिरहेछौँ र पाइ पनि रहेको छौँ।
जस्तो अब यो हरेक नेतृत्वमा हरेक सङ्घ संस्थामा चाहिँ महिलाहरूको सहभागिता अब चाहिँ बढ्दै जानुपर्छ भन्ने कुराहरूको आवाज पहिलादेखि नै उठिरहेको। अब अहिले त यस्तो पनि कार्यक्रमहरू भइरहेछ कि कुनै स्टेजमा धरी महिलाको सहभागिता छैन भने त्यो चाहिँ बहिष्कार गर्ने, त्यो किसिमको अभियानको कुरा पनि यहाँलाई मैले अवगत गराएँ, यहाँ अपडेट त हुनुहुन्छ नै। के छ नेपाल जेसिसमा महिला सहभागिताको कुरा, उहाँहरू कतिको क्रियाशील हुनुहुन्छ, केही अब अपडेट यहाँले पनि गराइदिनु।
एक्ज्याक्टली, जस्तो हामीले हाम्रो देशको जस्तो हामी पहिला स्कुलिङ कुराहरू गऱ्यौँ, पहिला पहिला कस्तो हुन्थ्यो भने हामी नै हाम्रै स्कुलिङ के थियो भने छोरी मान्छेलाई हामीले अवसर दिनु हुँदैन भन्ने गर्दछौँ। तर रिसेन्टली अहिलेको परिवेशमा हामीले कुरा गर्दाखेरि 21st सेन्चुरीको कुरामा हामीले कुरा गर्दै गर्दाखेरि नारी महिलालाई अवसर दिनु आवश्यकता छ। किन आवश्यकता छ भने उहाँहरू पनि त्यति क्यापेबल इनफ हुनुहुन्छ जति जेन्ट्स मान्छे हुनुहुन्छ र जेसो कुरा गर्नुहुन्छ भने नेपाल देशमा पनि धेरै महिलाहरू आबद्ध हुनुहुन्छ र ल मोर देन I think हामीले पहिला पहिला लेडिज जेसिस भनेर पनि छ, नेपाल जेसिसको विभिन्न विङ्सहरूमा लेडिज जेसिसहरू हुन्छ, उहाँले पनि आफ्नो तरिकाले वुमेन इम्पावरमेन्टको लागि काम गरिराख्नु भएको छ र महिलालाई अवसर दिनु पनि पर्दछ र त्यो अवसरलाई सही सदुपयोग कसरी गर्ने जिम्मेवारी हाम्रो पनि हो र यहाँहरूको पनि हो, सबैको हो। र नारी महिला जातिलाई एउटा सम्मान स्वरूप संस्थाले मात्र नभएर देशले पनि दिनुपर्दछ जस्तो लाग्दछ मलाई।
अब जस्तो अब आउँ फेरि पनि नेपाल जेसिसको एरिया सी अन्तर्गत हुँदै गरेको कन्फरेन्स हुँदैछ नुवाकोटमा, अब यसको बारेमा केही बताइदिनुहोस्, यो किन हुँदैछ, यसमा के के हुन्छ, त्यो पनि केही।
जस्तो नुवाकोट जेसिसमा हुने गइरहेको क्षेत्रीय सम्मेलन हो, जस्तो नेपाल जेसिसको प्रत्येक वर्ष एउटा प्लानमा पर्ने एउटा सम्मेलन हो। हाम्रो जस्तो नेपाल जेसिस सङ्घ हामीले भर्खरै मात्र अध्यक्ष भेला सक्यौँ, त्यसमा हामीले विभिन्न इस्युमा हामी डिस्कस गर्छौँ। अध्यक्ष भेलामा विभिन्न एजेन्डाहरू हुन्छ होइन, उस्तै एजेन्डाहरूमा हामीहरूले भावी योजनाको प्लानिङहरू कसरी गर्ने त, कसरी यसलाई अपग्रेड गर्ने भन्ने गरिसकेका छौँ। र अब नुवाकोटमा हुने गइरहेको एरिया सी कन्फरेन्स भनिन्छ, जस्तो अघि मैले भने चारवटा एरिया नेपाल जेसिसमा छ, ABCD, area सीमा नुवाकोटमा भइरहेछन्। त्यस्तै गरी अरू एरियामा पनि विभिन्न ठाउँमा यो कन्फरेन्स हुन गइरहेको छ र यसलाई क्षेत्रीय सम्मेलनमा हामीले नामाकरण गरेर उक्त सम्मेलनमा त्यो एरिया सीकै कन्टेक्स्टमा कुरा गर्दाखेरि एरिया सीमा हजुरको 33वटा शाखाहरू छन्। शाखाहरूमा उक्त शाखाको भेला एउटा क्षेत्रीय भेला र उक्त भेलामा हामीले हिजोका दिनमा भएका गतिविधिहरू र आजको दिनमा भइरहेका गतिविधिहरू र भोलिको दिनमा भइरहेका हुन सक्ने र गर्नुपर्ने आवश्यकताका इस्युजहरूमा हामी डिस्कस गर्नेछौँ। र कसरी अब त्यसमा त्यो इस्युजमा हामीहरूले युथको इस्युजहरू जोड्नेछौँ, कम्युनिटी इस्युजहरू जोड्नेछौँ र कन्ट्रीको इस्युजहरू जोड्नेछौँ, इन्टरनेसनल इस्युज जोड्नेछौँ र एउटा त्यसलाई बन्ड बनाएर एउटा एजेन्डाजमा बन्ड गरेर हामीलाई उता डिस्कस गरेर त्यो डिस्कस भएको एजेन्डाजहरू हामी refer to the national convention गर्छौँ, जुन राष्ट्रिय महाधिवेशन भन्दछ। र उक्त राष्ट्रिय महाधिवेशन सबै क्षेत्रीय सम्मेलनको कोल्याट गरेर एउटा निष्कर्ष हामी त्यो इन्ड अफ the December हामी निकाल्ने गर्दछौँ।
हजुर, अब यो कुराहरूसँगै जोड्दाखेरि नि सर, अब जस्तो नेपाल जेसिसले देशको सामाजिक विकास, आर्थिक विकास, शैक्षिक विकास, युवाहरूलाई होइन प्रोत्साहन गर्ने जुन एउटा अभियान गरिरहेछ, त्यसमा चाहिँ यहाँले भन्नुपर्दाखेरि एज अ होल नेपाललाई कसरी चाहिँ एउटा होइन इम्प्याक्ट पारिरहेछ यहाँहरूको कार्यक्रमले?
वेल, तपाईँले यस्तो नेपाललाई, राष्ट्रलाई कसरी इम्प्याक्ट दिइरहेछ भन्दाखेरि हाम्रो योजना के हो भने एक व्यक्तिलाई त्यो व्यक्तिको नेतृत्व विकास गर्ने र उसको व्यक्ति इन्डिभिजुअल डेभलपमेन्ट गर्ने सँगसँगै पर्सनल डेभलपमेन्ट गर्ने। जब एउटा परिवारभित्र पनि त युवाहरू छ नि त, छोराहरू, छोराछोरीहरू जुन पढिरहेको अवस्थामा ग्रुम हुँदै ग्रोथ हुँदै गएर हजुरको कलेज सकेर उनीहरूलाई कसैले जागिर गरिरहेको हुन्छ भने कसैले बिजनेस गरिरहेको हुन्छ, तर उनीहरूलाई ग्रुम गर्ने एउटा फ्याक्टर पायो नि त। जस्तो 18 वर्ष भन्दै गर्दाखेरि 18 वर्ष भनेको हाम्रो नेपालको कन्टेक्समा मात्र नभएर एउटा इन्टरनेसनल फोरममा हेर्दाखेरि कतै बिग्रिने सक्ने छ कि भन्ने त्रासमा गुज्रेको उमेर हो, परिवारलाई त्यो हुन्छ। र उक्त परिवारलाई त्यो डरबाट वञ्चित गराउँदै नेपाल जस्तो जस्तो सङ्घ संस्थाले उनीहरूलाई अपग्रेड गराएर उनीहरूलाई होल्ड गरेर उनीहरूको इन्डिभिजुअल ग्रोथ गर्छौँ। र जब मलाई लाग्छ एउटा व्यक्ति जब नेतृत्व विकास हुन्छ, जब व्यक्ति समृद्ध सुशील हुन्छ, त्यो सुशील व्यक्तिले उसको पक्कै पनि परिवारलाई त एउटा राम्रो उसमा त लान्छ लान्छ। र त्यो परिवार जब एडुकेटेड हुन्छ, जब त्यो सक्षम हुन्छ, त्यो सक्षम परिवारले उसको त्यो सोसाइटीलाई त सक्षम बनाउँछ र त्यो सक्षम सोसाइटीको त्यो एउटा अपडेट सोसाइटीलाई कोल्याट गर्दै एउटा समृद्धि, राष्ट्र समृद्धिको निर्माणका निमित्त त पक्कै पनि हामी लान सक्दछौँ। हाम्रो योजना नै त्यही हो। हामीले योजना त राष्ट्रिय नेतृत्व मात्र नभएर हामीले गर्ने पनि इन्डिभिजुअल ग्रोथ हो। एक व्यक्तिलाई त्यसको व्यक्तित्व विकास गर्दै उसलाई भोलिको दिनमा समाजमा ह्यान्डओभर गर्ने कि राष्ट्रमा ह्यान्डओभर गर्ने कि पोलिटिकल उसमा ह्यान्डओभर गर्ने कि उसको कुन विभाग छ त उस्तो विभागमा ह्यान्डओभर गर्ने हाम्रो प्लानिङमा पर्दछ। र पक्कै
अब हजुर हजुर, यहाँले यो यसो भनिरहँदाखेरि नि हरेक अर्गनाइजेसनको एउटा आफ्नै बडी स्ट्रक्चर हुन्छ, आफ्नै विधि र विधान पनि हुन्छ होइन।
हजुर।
जस्तो अब नेपाल जेसिसमा प्रतिस्पर्धा कतिको छ? सकारात्मक प्रतिस्पर्धा हुनु त राम्रो नै हो होइन?
हजुर।
अरू सङ्घ संस्थादेखि लिएर अन्य पोलिटिकल पार्टिजहरूमा जस्तो प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा छ कि छैन नेतृत्वका लागि?
त्यो चाहिँ छैन, किनभने हामीले स्कुलिङमै के गर्छौँ भने जेसिस भनेको नन पोलिटिकल गभर्मेन्ट अर्गनाइजेसन भन्छौँ, यसमा कुनै पनि पोलिटिकल इन्फ्लुएन्स हुँदैन। तर नेपाल कन्टेक्समा हामी त पोलिटिकल इन्फ्लुएन्स सबैतिर भइ नै हाल्छ, तर सकेसम्म हामीले नेतृत्व चयन गर्दाखेरि त्यसमा कुनै पनि पोलिटिकल ट्यागहरू हामी त्यसमा युज गर्दैनौँ। एक व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई स्वतन्त्र उम्मेदवार बनाउँछौँ, उसको हाम्रो एक्टिभिटिजहरू हामी हेर्छौँ। हामी हरेक प्रोग्राम गर्दाखेरि त्यो व्यक्तिलाई हामीले के सुरुमा उता ग्रुम गर्छौँ, उसलाई ट्रेनिङ दिन्छौँ, नेतृत्व जानु अगाडि उसलाई हामी ट्रेन गर्छौँ, ट्रेनिङ दिन्छौँ। र राष्ट्रिय महाधिवेशनमा हाम्रो इलेक्सन जुन हजुरले भने जस्तो नेतृत्व चयन गर्ने समय हाम्रो राष्ट्रिय महाधिवेशन हो। राष्ट्रिय महाधिवेशन हामी के गर्छौँ भने त्यो व्यक्तिलाई हामी ककस भन्ने हाम्रो एउटा यो कल्चर छ, यो जेसमा मात्रै छ, कुनै पनि सङ्घ संस्थामा यो कल्चर छैन। हामी ककस भने चाहिँ के भन्नुहुन्छ भने त्यो उम्मेदवारले आफूले भोलिको दिनमा प्लानिङ दिनु पर्यो। हजुरको मोर देन 5000 पिपुल्सहरू हुन्छन्, त्यहाँ सहभागिताहरू हुन्छ, जसै नेपालभरिबाट आउनुहुन्छ, उहाँले आफ्नो प्लानिङ बताउनुपर्छ। र उक्त प्लानिङ यदि त्यो सहभागी भएका जेसिस साथीलाई चित्त बुझेन अनि उहाँले भोट उहाँलाई दिनुहुन्छ। अनि त्यो भइसकेपछि उहाँलाई के भयो भने उहाँलाई हामीले सुरुमा ट्रेनिङबाट ग्रुम गऱ्यौँ, त्यसपछि उहाँको पर्फर्मेन्स हामीले मूल्याङ्कन गऱ्यौँ र उहाँको प्लानिङ हामीले सुनिसकेपछि अनि हामी उहाँलाई इलेक्ट गर्ने हो। यदि उहाँ सक्षम हुनुहुन्छ भने हामी उहाँलाई इलेक्ट गर्छौँ, यदि उहाँहरू असक्षम हुनुहुन्छ भने उहाँहरूलाई उहाँको रिजल्टबाट थाहा भइहाल्छ उहाँको पर्फर्मेन्स किन विक रहेछ भन्ने कुराहरू।
र यसमा कुनै पनि पोलिटिकल इन्फ्लुएन्स हुँदैन जस्तो लाग्दछ हाम्रो
हजुर, अब नेपाल जेसिसले गर्नुपर्ने अरू कामहरू के छन्, भावी योजनाहरू कसरी तय गर्दै हुनुहुन्छ? अब बिस्तारै अब 2020 को लागि हैन ह्यान्डओभर गर्दाखेरि यहाँले कस्तो किसिमको मार्गदर्शन आगामी नयाँलाई चाहिँ दिन चाहनुहुन्छ?
वेल, कस्तो छ भने तपाईँको वर्ष 2019मा म काम गरिरहेको एज अ नेतृत्वमा काम इबिपी हुँदै मैले काम गरिराख्दाखेरि र म सँगसँगै मदेखि माथि राष्ट्रिय अध्यक्ष हुनुहुन्छ होइन, जस्तो उहाँको पनि एउटा प्लान छ। वर्ष 2019लाई एउटा सक्षम र सबल बनाउँदै गर्दाखेरि वर्ष 2020, 21, 22मा भोलिको दिनमा परियोजना सिर्जना गर्नको लागि हामीले भर्खरै मात्रै नेपाल जेसिसको जुन एउटा भवनहरू छ उसलाई संरक्षण समिति एउटा गठन गरेर एउटा भवनको प्लानिङ कम्प्लेक्स को प्लान गरेका छौँ होइन। त्यो भवनलाई एउटा कम्प्लेक्सको फर्म दिएर हामी त्यसो सपिङ कम्प्लेक्सलाई फर्म दिएर त्यो एउटा प्लानिङमा रहेको छ भने सँगसँगै दीर्घकालीन योजनाहरू जस्तो हाम्रो कस्तो हुन्छ, हाम्रो हरेक कुरा बोन्डमा रहेको हुन्छ। हामी प्लान र एक्सनमा काम गर्छौँ र विधानमा काम गर्छौँ, हामी त्योदेखि गएर बाहिर काम गर्दैनौँ र हरेक वर्ष एउटा प्लानिङहरू बनेको हुन्छ। हामी जस्तो भर्खरै मात्रै हामीले भर्खर कम्प्लिट गरेको पनि भने हजुरलाई अपरेसन हब जस्तो हामीले सिन्धुपाल्चोकमा धादिङमा बोरिङ काटेर हामीले यस्तो यस्तो प्लानिङहरू गरेर नेपाल जसमा तपाईँको जेसिस भिलेजहरू बनाएको छौँ, हामीले गाउँहरू बनाएका छौँ। एउटा हजुरको जस्तो आछाममा गाउँ बनाएका छौँ भने वालिङमा हामीले गाउँहरू बनाएका छौँ, पूर्व मेचीमा जानु छ भने मेची हजुरको धुलाबारीमा हामीले गाउँ बनाएका छौँ। त्यहाँ चाहिँ जेसिस गाउँ भनेर एउटा नामाकरणै गरेर त्यहाँको जुन समाजमा जुन न्यूनवर्गीय समाजलाई अपडेट गराउने योजना सँगसँगै यस्ता यस्ता योजनाहरू छन् जुन भोलिको दिनमा कार्यान्वयन हुँदै जानेछन् भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, thank you so much, thank you so much, यहाँले अवसर दिनुभयो केही कुरा राख्नलाई। धेरै धेरै आभारी छु यहाँप्रति। Thank you.
आज हामीले कुराकानी गऱ्यौँ नेपाल जेसिस 2019का एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट अमिश ढकालज्यूसँग र उहाँले नेपाल जेसिस र नेपाल जेसिसमा आबद्ध युवाहरूले के कसरी काम गर्न सक्छन् र आदि विषयमा र भावी योजनाका कुराहरू समग्र विषयमा उहाँले आज हामीलाई जानकारी दिनुभयो। अन्य विषयमा केन्द्रित हुँदै हामी अन्य श्रृङ्खलामा कार्यक्रम सन्दर्भलाई लिएर आउने छौँ। आजको लागि भने समय यति नै। हवस् त, धन्यवाद।